सुनिलजी, तपाईँलाई स्वागत छ। तपाईँको छोटो परिचय दिनुहोस् न।
नमस्ते, म सुनिल बाबु खड्का। मेरो घर चाहिँ चितवन। म चाहिँ बेसिकली लमजुङबाट हामी माइग्रेट भएर चितवनमा आएको। अहिले म वोकिङमा विगत 20 वर्षदेखि बस्दै गरेको छु र विगत 10 वर्षदेखि म रेस्टुरेन्ट व्यवसाय गरेर यो वेस्ट पार्कफिल्ड एरियामा बसिरहेको छु। एनआरएनले अहिले हामीले बेसिकली यो पेन्डेमिकमा हामीले अब धेरै नै काम गरेको छौँ जस्तो चाहिँ लाग्छ, किनकि हामीले नेपाली जनताहरूलाई, नेपाली वासीहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ सूचना दिनेदेखि लिएर, हामी इन्फर्मेसन दिनेदेखि लिएर, सल्लाह दिने, सुझाव दिने, स्टुडेन्टको विषयलाई होस् अथवा तपाईँको भूतपूर्व गोर्खा बुवा आमाको लागि होस्, हामीले उहाँहरूलाई सहयोग गर्नेदेखि लिएर सबै चिजहरूमा कसरी हामी यो पेन्डेमिकमा तपाईँहरू मात्र हुनुहुन्न, हामी पनि तपाईँहरूको साथमा छौँ, हामीले पनि केही गर्न सक्छौँ, हामी पनि चाहिँ यसमा चाहिँ हातेमालो गरेर केही गरौँ भनेर चाहिँ सहयोग गरेका छौँ र हामी लागिरहेका छौँ। त्यस जहाँसम्म लाग्छ हामी केही हदसम्म सफल पनि भएका छौँ र हामीले उहाँ नेपाली बेलायतवासी नेपालीहरूको लागि हातेमालो गरेर साथ दिएका छौँ जस्तो लाग्छ है।
तपाईँले गोर्खा र विद्यार्थीहरूको विषयमा जुन मेन्सन गर्नुभयो, कस्ता किसिमका सहयोग चाहिँ तपाईँले गर्नुभएको छ?
अब फर्स्ट अफ अल त हामीले उहाँहरूको आइडेन्टिफिकेसन गऱ्यौँ, कहाँ कहाँ कस्तो कस्तो समस्याहरू छ, के समस्या छ भनेर गऱ्यौँ। हामी राहत बाँड्नेदेखि लिएर हामीले त उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ सुझाव, तपाईँको कन्सोलेसनदेखि लिएर होइन धेरै किसिमहरूको सहयोग गरेको छौँ। नर्मली स्टुडेन्टहरूलाई मात्रै हामीले ओभर 300 जति सहयोग गऱ्यौँ होला र त्यसै गोर्खाको लागि हामी छुट्टै विभागहरू थियो हाम्रो चाहिँ प्रेमका मगरज्यूको, उहाँलाई गरेको छौँ। इभन त्यति मात्र नभएर यो चाहिँ पेन्डेमिकमा घरमा बसिरहनुभएका बच्चा बच्चीहरू पनि बोर हुनसक्छ, बच्चा बच्चीहरूलाई पनि एउटा चाहिँ मेन्टली डिस्टर्ब हुनसक्छ भनेर हाम्रो नारायण करणजीको अध्यक्षतामा हामीले चाहिँ बाल चित्रकला पनि प्रतियोगिता गरेका थियौँ। हामीले सबै लेभलमा सुनिलजीको चाहिँ सुनिल शाहको चाहिँ नेतृत्वमा हामीले चाहिँ स्वास्थ्य चाहिँ बनायौँ। यसरी प्रत्येक लेभललाई कसरी हामीले चाहिँ एनआरएनले कसरी चाहिँ बेलायतवासीलाई सहयोग गर्न सक्छ र कसरी सेवा दिन सक्छ भन्ने किसिममा हामीले ग्रास स्तरबाट केही सहयोग गरेको छौँ र बेलायतवासीले उहाँको त्यो सुविधा पाउनुभएको छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास लागेको छ।
व्यवसाय पनि लामो समयदेखि गर्दै आउनु भएको रहेछ। अहिले यो व्यवसाय सञ्चालन गरिरहँदा लोकल क्षेत्रमा पनि तपाईँले त्यस्तो केही कन्ट्रिब्युसनहरू गर्नुभएको छ?
अवश्य गरेको छु। यो चाहिँ बेसिकली एनआरएनमा लाएर पनि अब म आफ्नो पर्सनली पनि भनौँ अब नेपालबाट आउनुभएको चाहिँ भाइ बहिनीहरू जसलाई चाहिँ सुविधाको लागि बस्नको लागि समस्या परेको थियो, उहाँलाई 3-4 महिना मैले चाहिँ 6जना विद्यार्थी भाइ बहिनीलाई राखेको पनि थिएँ। त्यस्तै लोकलमा तपाईँको चाहिँ प्रत्येक दिन चाहिँ बिहिबार चाहिँ एनएसएसलाई क्ल्याप गर्ने एउटा चाहिँ उ थियो, रेस्पेक्ट थियो। त्यसको लागि मैले क्ल्याप होइन, म तपाईँहरूलाई चाहिँ फ्रीमा खाना खुवाउँछु, ल आउनुहोस् भनेर मैले प्रत्येक बिहिबार चाहिँ एनएसएसलाई फ्री खाना बाँडेको थिएँ। र त्यस्तै गरेर तपाईँको भनरेबल पिपल सपोज 70 वर्षको बुवा आमा हुनुहुन्छ, लोकलमा बस्नु हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँ बाहिर ननिस्किनुहोस्, तपाईँ भनरेबल हुनुहुन्छ, तपाईँलाई पेन्डेमिकले धेरै असर पार्न सक्छ र तपाईँलाई घरमै म खाना पुऱ्याउँछु भनेर घरमै प्रत्येक दिन डेलिभरी ड्राइभरलाई मैले घरमै खाना जसले अर्डर गर्नुभएको छ उहाँलाई घरमा खाना पुऱ्याउँथेँ। र की वर्करलाई पनि मैले एक दिन चाहिँ तपाईँहरूलाई thank you very much एउटा थ्याङ्क्सको चाहिँ रूपमा key worker more than 200 key वर्करलाई फ्रीमा खाना खुवाएको छु। यसरी मैले सकेको हाम्रो किनकि हामी कम्युनिटीमा बस्ने भएको कारणले कम्युनिटीलाई एउटा रेस्पेक्ट पनि हो, यो कम्युनिटीले मलाई केही दिइरहेको छ र कम्युनिटीलाई पनि मैले के गर्नुपर्छ भन्ने एउटा मान्यता बोकेको मान्छे, मान्यता बोकेको कारणले कम्युनिटीलाई मैले के गर्न चाहन्छु र गरिरहेको पनि छु।
तपाईँ अहिले व्यावसायिक रूपमा पनि संलग्न भइसकेको अवस्थामा अहिलेको यो जुन कोरोनाको कारणले गर्दा तपाईँको व्यवसायलाई प्रभाव पारिरहेको जस्तो छ?
अब यो हस्पिटालिटीको क्षेत्र भनेको सबैभन्दा बढी असर पारेको क्षेत्र मानिन्छ र यो पक्कै पनि म पनि यही हस्पिटालिटी क्षेत्रमा परेको छु। हामीलाई चाहिँ पनि धेरै असर पारेको छ। यो पेन्डेमिक को हिस्ट्री हेर्ने हो भने तपाईँको 18 महिनादेखि 3 वर्षसम्म यसको रिकभरी पिरियड राखेको छ। कुनै पनि पेन्डेमिक लास्टको हिस्ट्री हेर्ने हो भने मलाई पनि यो लाग्छ मिनिमम 18 महिना यसले इम्प्याक्ट चाहिँ गरेकै हुन्छ। कति गर्छ कति गर्दैन भन्ने मात्र हो, तर इम्प्याक्ट चाहिँ अभियसली गर्छ र हामीलाई पनि गरेको छ।
अहिले अब तपाईँको यो रेस्टुरेन्टको यसो बनावट हेर्दाखेरि निकै नै तपाईँको खर्च एक्स्ट्रा गर्नुभएको र यहाँ चाहिँ तपाईँको मिटर डिस्टेन्सको कुराहरू धेरै कुराहरू व्यवस्था गर्नु परेको जस्तो देखियो। यो जुन खर्च भइरहेको छ अहिले तपाईँलाई कतैबाट सपोर्ट भएको छ वा तपाईँले आफैले गरिरहनु परेको छ? यो अहिले जुन जे जस्ता चाहिँ तपाईँको डिस्टेन्स राख्नको लागि कार्यहरू भएको छ, के छ, कहाँबाट सपोर्ट भइरहेको छ तपाईँलाई?
सपोर्ट त डेफिनेटली गभर्मेन्टले पनि गरेको छ होइन, गभर्मेन्टले नगरेको छ होइन। सपोर्टमा मैले जुन सपोर्ट गभर्मेन्टले गरेको छ I really appreciate होइन, उहाँहरूले गर्नुभएको एप्रिसिएट गर्छु। हो, मलाई लाग्छ उहाँहरूले भाइरस कन्ट्रोल गर्नको लागि, कोभिड कन्ट्रोल गर्नको लागि केही असक्षम भएको चाहिँ म फिल गर्छु। तर गभर्मेन्टले पब्लिकलाई सपोर्ट चाहिँ गरिरहनु भएको छ। हामीले पनि ग्रान्टदेखि लिएर तपाईँको चाहिँ ऋणदेखि लिएर लोनदेखि लिएर सजिलो लोन र ग्रान्ट दिने कामहरू अहिले पनि तपाईँको भनौँ न भिएटी 20%बाट चाहिँ 5%बाट it's big big help, big support हो होइन। र यो सब स्पेसल्ली यो तपाईँको गाइडलाइन्स पुरा गर्नको लागि गभर्मेन्टले सपोर्ट चाहिँ दिएको छैन, जो हामीले आफैले गर्नुपर्छ। तर इन्टरनल्ली एक्सटर्नली उहाँहरूले चाहिँ गभर्मेन्टले चाहिँ fully support, I think one of the best government I feel it.
Restaurant करिब 3 महिना पछाडि भर्खर जुलाई 4बाट खुलेको छ। यो अवस्थामा अहिले तपाईँको बिजनेस के एज युजुअल स्थितिमा छ वा यसको रिकभरी अथवा चाहिँ नर्मल अवस्थामा आउनको लागि अरू धेरै टाइम कुर्नुपर्ने अवस्था चाहिँ लाग्न सक्छ, के अनुभव गर्नुभयो?
पक्कै छैन, पहिलाको जस्तो बिजनेस पनि छैन र पहिलाको जस्तो मानिसहरूमा कन्फिडेन्स पनि छैन। तर हामीले के गरेको छौँ भने तपाईँले देखिरहनु भएको छ, जुन गाइडलाइन्स गभर्मेन्टले गाइडलाइन्स दिएको छ त्यो गाइडलाइन्सलाई हामीले फलो गरेर बिचमा स्क्रिन राख्ने, मोर देन 1 मिटर डिस्टेन्स गर्ने, सेनिटाइजेसन स्टेसन राख्ने, तपाईँको पब्लिक साइनहरू राख्ने होइन, डिस्टेन्सको लागि चाहिँ सोसियल डिस्टेन्स कसरी गर्ने भनेर राख्ने, र हामी पेपर नेपकिनदेखि डिस्पोजेबल म्याक्सिमम् डिस्पोजेबल आइटमहरू युज गरेको छौँ। जुन जसले गर्दा पनि हामी के चाहन्छौँ भने कस्टमरलाई they are very safe dining while dining in New Haveli भन्ने किसिमको एउटा चाहिँ म्यासेज दियो भने डेफिनेटली उहाँहरू कमब्याक गर्नुहुन्छ। तपाईँले मेरो चाहिँ हवेलीको चाहिँ के अरे चाहिँ फेसबुकमा हेर्नुभयो भने पनि कपल अफ डेजमा 4-5 जना मान्छे मेरो चाहिँ कस्टमरले उहाँहरूले चाहिँ एउटा राम्रो फिडब्याक दिनुभएको छ, yes New Haveli is the best place and we feel secure as safe to New Haveli भनेर उहाँहरूले चाहिँ म्यासेज पठाउनु भएको छ र फेसबुकमा पनि उहाँहरूले अपलोड गर्नुभएको छ। त्यो मिन्स के हो भने मैले उहाँहरूलाई न्यू हवेलीमा एउटा चाहिँ सेक्योर डाइन अथवा सेफ डाइन दिएको छु भन्ने अनुभव गरेको छु, त्यस्तो लाग्छ मलाई।
गर्दा बिजनेस कम भएका कारणले गर्दा हजारौँ हजार चाहिँ रोजगार जसले गरिरहेका छन्, पाइरहेका छन्, तिनीहरूलाई निकाल्ने कार्यहरू पनि भइरहेको छ, किनभने बिजनेस नभएको कारणले गर्दा त्यो स्थिति तपाईँले सामना गर्नु भएको छ अहिले?
अब यो मेरो आफ्नो रेस्टुरेन्टमा चाहिँ मैले मान्छे निकालेको छैन। अब काहीँ न काहीँ बिजनेसमा इम्प्याक्ट त परिहाल्छ त्यसले गर्दा के हुन्छ भने अब निकालिएको इम्प्लोइले एफोर्ड गर्ने एफोर्डेबल क्यापेसिटी कम हुने र एफोर्ड गर्न नसक्ने भएको कारणले एउटा फाइन डाइनिङमा चाहिँ खानाको लागि पनि एफोर्ड गर्न नसक्ने, त्यो इम्प्याक्ट बिजनेसमा पर्छ। तर मैले त्यसरी चाहिँ कसैलाई अब पर्सनल्ली अब मेरो इम्प्लोइहरूलाई निकाल्नु परेको अवस्था चाहिँ छैन।
धन्यवाद सुनिलजी, तपाईँले आफ्नो छोटो भनाइ राखिदिनु भयो एनआरएनको विषयमा र तपाईँको व्यक्तिगत अथवा चाहिँ तपाईँको व्यवसायको विषयमा छोटो जानकारी राखिदिनु भयो, त्यसको लागि धन्यवाद छ। अरू तपाईँको त्यस्तो कुराहरू केही समेट्न पर्ने, केही भन्नुपर्ने अथवा चाहिँ पब्लिकमा यो कुरा राख्न पाए हुन्थ्यो भन्ने कुराहरू केही राख्नु होला हुन अनुरोध गर्दछु।
Thank you very much त्यसको लागि। म जाँदा जाँदै म के भन्न चाहन्छु भने एनआरएनमा अहिले चाहिँ हाम्रो चाहिँ जहिले पनि आर्थिक हिनामिना, आर्थिक भ्रष्टाचार, यो त्यो अहिलेको चाहिँ तपाईँको कार्य समिति के गरेर बसिरहेको छ, केही गर्न सकेन भन्ने एउटा आरोप अथवा जेन्युन, त्यसलाई म आरोप नभनौँ, एउटा जेन्युन चाहिँ जनता समाज छ जहाँ हाम्रो बेलायतवासी माझमा हुनुहुन्छ। हाम्रो अध्यक्ष पुनम गुरुङले पनि यसलाई कटिबद्धताको रूपमा हामीले निष्पक्ष छानबिन गरेर यसको चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ र हामी टिमले नै यसको चाहिँ के हो कसो हो, यो विगतमा भएको चाहिँ जुन हामीले अहिलेसम्म यसलाई भ्रष्टाचारको रूपमा भनेर चाहिँ बेलायतवासीको मुखमा चाहिँ झुनिरहेको छ, त्यसलाई हटाउनलाई सही सत्य चाहिँ हामी छिटो नै ल्याउँछु भनेको हो। त्यो चाहिँ कारणवश यो पेन्डेमिक भयो, कहिले के हो कहिले के हो भन्ने कारणले यसले हामीले चाहिँ बेलायतवासीलाई झुक्काइरहेको जस्तो चाहिँ फिल चाहिँ हामीलाई पनि भएको छ। हामी चाहन्छौँ यो सकेसम्म छिटो छिटो ल्याएर यो चाहिँ हामीले निष्पक्ष रूपमा हामी चाहिँ हामीलाई पनि एउटा चाहिँ तपाईँले भर्खर आएको एउटा कार्य समितिलाई हामी चाहिँ केही संलग्न छैन भनेर हामी चाहिँ देखाउन चाहन्छौँ र हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो कार्यविधिलाई एउटा बलियो रूपमा चाहिँ हामी के गर्न सक्छौँ भनेर अगाडि राख्न चाहन्छौँ। यो चाहिँ बेलायतवासीहरूलाई प्लिज तपाईँहरू अहिलेसम्म धैर्य गरिदिनु भएको छ, यसलाई चाहिँ अलिकति केही महिना धैर्य गर्नुहोस्। हाम्रो टिमले विगतमा भएको चाहिँ आर्थिक हिनामिना भन्को चाहिँ सत्य तथ्य बाहिर ल्याउने प्रयास गर्छ। यसमा ढुक्क हुन आग्रह गर्छु।
धन्यवाद सुनिल खड्काजी। यहाँ हुनुहुन्थ्यो एनआरएन युकेका उपाध्यक्ष तथा सामाजिक क्षेत्रमा निकै लामो समयदेखि सहभागी र सहयोग गर्दै आउनुभएको छ। नेपाली समुदाय मात्र नभई लोकल रूपमा पनि उहाँले धेरै ठुलो सहयोग गर्दै आउनुभएको छ। तपाईँको सामाजिक कार्यमा जुन एउटा पहल छ, आगामी दिनमा पनि तपाईँका यस्ता कदमहरू अगाडि बढिरहनु भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you, नमस्ते।